हजुर, स्वागत छ यहाँलाई फेरि एकपल्ट हेरिदिन्छ यो टिभीएसडी र म तपाईँहरूको साथी सुदीप श्रेष्ठ, राइट? सो अब चाहिँ अर्को न्युजमा जानुभन्दा अगाडि पनि हामीले गत हप्तादेखि एउटा नयाँ सेगमेन्ट चाहिँ थपेका छौँ, नेपाली फिल्मको रिभ्यू दिइरहेका छौँ हामीले। किन भन्दाखेरि चाहिँ यो फिल्मको रिभ्यू दियो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, हलमा गएर कुन चाहिँ फिल्म हेर्ने, कुन चाहिँ फिल्म नहेर्ने, आफ्नो पैसा कहाँ बचाउने र कहाँ खर्च गर्ने भन्ने चाहिँ थाहा हुन्छ। सो नेपाली फिल्म लास्ट टाइम चाहिँ हामीले फ्राइडेको मुभी चाहिँ भन्यौँ भने अब यो फ्राइडे चाहिँ रिलिज भएको थियो घर, एउटा हरर जनरमा बनाएको फिल्म रहेको थियो घर। सो यो कस्तो रहेको छ यो फिल्म हेरौँ हाम्रो रिभ्यूकर्ता कृष्ण भट्टजीको आवाजमा।
Thank you Sudit. र मुभी रिभ्यूमा म कृष्ण उपस्थित भइसकेको छु। आज हामी मुभी रिभ्यू गर्न गइरहेका छौँ यही शुक्रबारबाट रिलिज भएको फिल्म घर। प्राय नेपाली फिल्मले एउटा ट्रेन्ड समातेपछि त्यो ट्रेन्डभन्दा फरक फिल्म बनाउन निर्माताहरूले आँट गर्ने गरेका छैनन्। अझ भन्ने हो भने कमै मात्र आँट गरेको देखिन्छ। यदा कदा फरक फिल्म पनि पाउन सक्छौँ, किनकि अहिलेसम्म ट्रेन्ड नसमातेका र चलेका फिल्मको इतिहास कमै छ। पछिल्लो फिल्मी जगतमा हेर्ने हो भने कमेडी जनरामा धारा प्रवाह बगिरहेको हामी देख्न सक्छौँ। यस्तो बेलामा अर्पण थापाले रिस्क मोलेका हुन् फिल्म घर। घर हरर जनराको फिल्म हो। त्यसो त बलिउड फिल्महरूमा विक्रम भट्ट प्राय यही धारमा फिल्महरू बनाउने गर्छन् र उनको फिल्ममा केही न केही नयाँ मोडहरू हामी पाउने गर्छौँ र केही डरलाग्दा सिन र एउटा भावना मिश्रित उनका फिल्मले प्राय औसत व्यापारहरू हामी गरिरहेको देख्छौँ र सायद यही विक्रम भट्टको यो व्यापारको इन्सपिरेसन हुनसक्छ। नेपाली फिल्ममा पनि यदाकदा हरर जनराको फिल्म हामी देख्न सक्छौँ। अब कुराकानी गरौँ अर्पण थापाद्वारा लिखित र निर्देशित र आफू स्वयं अभिनीत फिल्म घरको। घर फिल्म नयाँ घर किनिसके पश्चात त्यसमा बसाइँ सरेको एक परिवारको कथा बुनेको छ, जहाँ सरू, माया र शिव बस्छन्। सरू अर्थात् सुरक्षा पन्त, माया अर्थात् बेनिसा हमाल र शिव अर्थात् अर्पण थापा स्वयं। शिव र सरू श्रीमान श्रीमती हुन् भने माया सरूकी बहिनीको रूपमा प्रस्तुत भएकी छिन् फिल्म घरमा। कुराकानी गरौँ फिल्मको कथाबाट। तीन पात्र मुख्य पात्रको रूपमा रहेको यो फिल्मको यिनै तीन पात्र बीच कथा घुमेको छ। फिल्मको सुरुवाती दृश्यमा घर सर्नुका कारणहरू देखाइए पनि जब हरर सिनहरू सुरु हुन्छ र जसरी अन्त्य हुन्छ यस्तो लाग्छ फिल्मलाई जबरजस्ती तन्काइएको छ र डर देखाउन खोजिएको छ। फिल्म निकै सुस्त गतिमा अघि बढेको छ र एकपछि अर्को घटनाको सिनको जुन सिक्वेन्सहरूलाई जोडिएको छ, दर्शकहरू केही अलमलमा पर्नु बाहेक अरू केही विकल्प रहेको छैन। डर देखाउनकै लागि प्रयोग गरिएको लाउड म्युजिकले दर्शकको श्रवण शक्तिको परीक्षा बाहेक खासै केही प्रभाव पारेको देखिँदैन। त्यसो त बेनिसाको भनाइअनुसारको जुन कथाले मागेको बेड सिनको कुरा रहेको थियो, त्यो बेड सिन राखिनुको कुनै तुक देखिएको छैन, मात्र एडल्ट दर्शकलाई हलसम्म तान्ने सूत्र बाहेक। र फिल्म जुन सस्पेन्सका साथ अन्त्य हुन्छ त्यसले त झन् रणभुल्लमा पार्नु बाहेक केही विकल्प छोडेको छैन। हुन त फिल्ममा बाहुबलीको जुन पहिलो भागको अन्त्य रहेको छ त्यसबाट प्रभावित भएको हुन सकिन्छ या दोस्रो सिक्वेलका लागि एउटा प्लट तयार गरेको हामी मान्न सक्छौँ र त्यही देखाउने कोसिस गरिएको छ निर्देशक अर्पण थापाद्वारा। तर जुन किसिमको फिल्मको कथा छ र दर्शक हलसम्म पुगेका छन् त्यसबाट लाग्छ सायद अर्पणलाई यसको दोस्रो भाग बनाउने अब आवश्यकतै नपर्ला। कलाकारको अभिनयको कुरा गरौँ। अर्पण थापा कलाकारिताको मामलामा निकै अब्बल मानिन्छन् र कुनै कसर बाँकी राख्दैनन् भनिन्छ उनको जुन कला रहेको छ त्यसमा र उनको जुन भूमिका रहेको छ त्यसमा। फिल्ममा पनि छोटो भूमिका रहेको छ र उनले राम्रो छाप छोड्न सफल देखिन्छन्। बेनिसा हमालको कुरा गरौँ। बेनिसा हमाल प्राय अहिलेसम्मका जुन किसिमको उनको क्यारेक्टर रहेको छ र फिल्ममा प्रायः जसो एउटा सामान्य पारिवारिक पृष्ठभूमिको भूमिकामा देखिँदै आएका जुन दर्शकहरू रहेका छन् र उनले जुन प्रस्तुति दिएकी छन् त्यसबाट भने थोरै फरक स्वाद भने पक्कै पाउनेछन्। उनको हावभाव र गेटअपले केही अलग भने पक्कै देखाएको छ। उनका केही दृश्य फिल्ममा किन राखिएको भन्ने प्रश्न प्रश्नमै सीमित रहेका छन्। फिल्ममा सुरक्षाको अभिनय भने तारिफयोग्य छ।
फिल्मी यात्रामा उनले आफूले आफूलाई माझेकी देखिएकी छिन्। गर्भवती महिला, त्यसमा पनि भूतको फिल्ममा उनले राम्रै प्रस्तुति दिएकी छिन्। अब थोरै कुराकानी गरौँ हरर मुभीको छायाङ्कन र त्यसको सङ्गीतको। र हरर मुभीमा प्राय भन्ने गरिन्छ छायाङ्कन र सङ्गीतले नि ठुलो छाप छोड्ने गर्छ। सङ्गीतको कुरा गर्दा भूतको फिल्ममा अलिक नोइजी त रहन्छ नै, तर यसमा भने अलिक बढी नै नोइज भएको देखिन्छ र त्यसमा पनि केही दृश्यमा बिना तुकको डरलाग्दो आवाजले दर्शकलाई हँसाउनु सिवाय अरू केही गरेको छैन। छायाङ्कनको कुरा गर्दा निरज कँडेलको राम्रो मेहनत देखिन्छ घर मुभीमा। उनका दृश्यलाई सम्पादनको कमी भने पक्कै खड्किएको छ, अन्यथा उनको छायाङ्कनलाई नराम्रो भने भन्न मिल्दैन। भूतको फिल्ममा गेटअपको अर्को ठुलो महत्त्वपूर्ण हात रहन्छ दर्शकलाई तर्साउनको लागि, तर यसमा बनेका भूतहरूले तर्साउनु सिवाय हामीलाई उल्टो हँसाउन चाहिँ प्रयास गरिरहेको हामी देख्न सक्छौँ। र मेकअप आर्टिस्टको उपस्थिति भने राम्रै र लोभ लाग्दै रहेको हामी देख्न सक्छौँ। कुराकानीलाई छोट्याउँदै म अब समग्रमा फिल्मको बारेमा कुराकानी गर्छु। कथा र यसको तानाबाना बुन्ने क्रममा केही दृश्यमा निर्देशक थापा भड्किएका छन्, अर्थात् कथाबाट बाहिरिएको आभास हुन्छ। केही ठाउँमा किन भूत भयो भन्ने सन्दर्भ जोडिए पनि भूतको आगमन र भूतले मचाएको वितण्डा किन हो भन्नेमै अन्यलता रहेको देखिन्छ। जुन तवरले अन्त्य भएको छ केही प्रश्न अनुत्तरित भएर सकिन्छ। अन्त्य यस्तो राखिएको छ कि सिक्वेल बनोस्, तर जुन किसिमको सस्पेन्स छ त्यो सस्पेन्स पनि यस्तो कि दर्शक वास्तवमै सस्पेन्स रहून् भन्ने जुन सिक्वेलको भावना रहेको छ त्यो भने भावना मरेको देखिन्छ। कुराकानी गरौँ सस्पेन्स भन्दा पनि क्षमताको, र क्षमताको हेर्ने भने केही हदसम्म निर्देशकीय भूमिकाबाट थोरै भड्किएको महसुस गराउनु सिवाय अरू केही गरेको देखिँदैन अर्पण थापाले। उनीबाट दर्शकले निकै राम्रो अपेक्षा राख्ने गर्छन् र हलसम्म पुग्ने गर्छन्। फिल्मले नेपाली हरर जनरामा केही छाप छोड्न लायक दृश्य त पक्कै पनि दिएको छ, यसमा भने हामीले कन्जुस्याइँ गर्नु हुँदैन यो बताउनका लागि। केही हदसम्म दर्शकलाई डर लाग्न बाध्य पनि बनाउँछ। यिनै जुन कथा र यिनै केही दृश्यका लागि इबस टिमले 5मा 2 स्टार दिएको छ घर मुभीका लागि। र यो मुभी रिभ्यूका साथ हामी बिदा हुन चाहन्छौँ। अर्को हप्ता हामी दुई फिल्मको रिभ्यू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने टाटा बाई बाई।